नेता काङ्ग्रेसका नेताहरूले रवि लामिछाने जस्तो खुट्टाले हिँडेर देखा, तिमीहरूले खुट्टाले हिँडेर देखा त। रवि लामिछाने दुनियाँको ढुकढुकीमा पसेको भएर खुट्टा खुट्टा चोक चोक हिँड्छन्। कसैले के गरे यहाँ एमालेको काङ्ग्रेसको खुट्टाले हिँडेर जस्तो मान्छेले भ्रष्टाचार गरेको पेट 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 गाला गालामा हिर्काएर तिनीहरूको कस्तो गर्छन् भन्ने कुरा त गाला फुटाउँछन्।
तपाईँ एकदम चाहिँ आवेगमा पनि आउनुभयो, आक्रोशमा पनि आउनुभयो, किन यस्तो?
आक्रोशमा आउने होइन, आक्रोशमा आउन पर्ने बाध्यता बनाउने हरूलाई यसको जवाफ दिएको मैले। आक्रोशमा हामी चुप्प लाएर चितवनवासी हामी चुप्प लाएर बस्यौँ, चुप्प लाएर बस्यौँ। आजै घोचेको छ रविलाई मुद्दा हालेको छ, भोलि हाम्रो छैन, हामी छैन। म त त्यसलाई म बिरामी भएको छु, त्यसलाई पद खुस्काइदिएको दिनमा टोटल 1,50,000 भन्दा बढी खर्च ला। टोटल मेरो छ फाइल।
तपाईँ बिरामी हुनुभयो?
म बिरामी भएँ म पहिल्यैबाट, अहिले यो भएर होइन कि त म पहिल्यैबाट के अरे सिधा कुरा जनतासँगबाट नै यो क्रेज भनेकै सिधा कुरा जनतासँगकैबाट हो। यो रविको क्रेज कसैले नेता भएर चिनेको होइन। हामीले उहाँलाई त्यो आरोप लाएर लिएर आउँदाखेरि पनि देख्नु चितवनवासीले कसरी उम्काएर फुत्काएर गएको छ। रविलाई अरू भएको भए उहाँ काठमाडौँ पुगेर उबाट भाषण दिन्थ्यो होला, के अरे रेडियोबाट अथवा केहीबाट दिन्थ्यो होला। रवि लामिछानेलाई त मान्छेको यहाँका मान्छेले सुरक्षित गरिदिन्छन् भनेर ढुक्क भएर उहाँ उमा धन्यवाद सभा दिनुभएको थियो। अहिले चिनेको होइन रवि लामिछानेलाई। यहाँका अहिले उठेका जितनारायण श्रेष्ठ, यो एमालेका मान्छेहरू जमाना जफत हुन्छ यिनीहरूको। यिनीहरू यहीँका बासिन्दा किन न के अरे
अनि मेड इन चितवन भनेर आइरहेको छ त, मेड इन चितवन अरे, चितवनमै जन्मेकोले जित्नुपर्छ अरे।
के हो मेड इन चितवन भनेको? जन्मेको जित्ने भएदेखि गर्नु पर्यो नि काम।
गर्नुपर्छ काम, काम गर्नु पर्यो, ठग्ने हो।
ठग हो यहाँको मान्छेहरू त। काङ्ग्रेस एमाले चोर हो, यो देशको चोर भएको भएर हामीले पाले राख्न रवि सरलाई पठाएको, पाले बस्न, ल पाले बस्न लायो, ल अब हामी थुनिन्छौँ, ल छेकिन्छौँ भनेर रवि लामिछानेलाई कसो गरेर हुन्छ। राज्य लागेको देख्नु भएन तपाईँहरूले, राज्य लागेको छ, राज्यै पछि परेको छ। तर एकचोटि अहिले यो चोटि उड्न नदिए पनि अर्को चोटि पनि हामी एकचोटि मात्रै फुस्काउनु पर्दैन, 10 चोटि हाल्छ चितवनवासीले भोट त।
यस्तै गऱ्यो भने
एउटा दुईवटा काङ्ग्रेसका कुख्यातहरूले हामीले नै जित्छौँ, हामीले नै जितिहाल्यो नि। अस्ति नै काङ्ग्रेसले 12,000 ल्याएको, कृष्ण भक्त पोखरेलले कति ल्याएर सेकेन्डमा हुनुभएको, त्यो त नजित्दा छँदैछ। अहिले त झन् चितवनवासीलाई बच्चाले पनि छुट्याउन सक्छ कि रवि लामिछानेलाई अन्याय भयो भनेर। बच्चा बच्चा यो सानो सानो बुढाहरूलाई देखाउने, यो बुढाहरूले पनि रवि दाईलाई अन्याय भयो भन्ने भयो। हामीलाई थाहा छ नि अन्याय भयो भनेर।
तपाईँलाई रवि दाईको के मन पर्यो, के गर्न सक्नुहुन्छ उहाँले?
यहाँले गर्नुभएको बानी बेहोरा यो देश सुशासनमा ल्याउँछु हो। रवि सरको पार्टीलाई सबजनालाई घन्टी बाघ भएर रवि लामिछाने हात यसरी ठक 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 हल्ल्याएर यो भ्रष्टाचारी फलाना यो नेताको भ्रष्टाचारलाई समात्यो, ढिस्कानाको भ्रष्टाचारलाई समात्यो, यो काङ्ग्रेसका झोलेलाई समात्यो, नेतालाई झोले होइन नेतालाई समात्यो, यो सब भ्रष्टाचारी छन् नि, तिनीहरूलाई रवि सरलाई प्रधानमन्त्री बनाएर सबजनालाई समाएर समाउनु पर्छ। तिनीहरूलाई समाएर फाइल खोलिन्छ खोलिन्छ भनेर त यति गरेका छन् तिनीहरूले।
एक एकको फाइल खोलिन्छ त्यसो भए?
ए हामी पनि जान्छौँ।
फाइल रवि लामिछाने यिनीहरू भएको भए कति गुवा गुवातिर हुन्थे, कति हिक्मतिलो छोरा पाएको रहेछ र अझैसम्म के नपुग्दो थियो रवि लामिछानेलाई। को जान्छ अमेरिका अस्ट्रेलिया, घरबार बेचेर जान्छ, को छोडेर आउँछ? छोडेर आएको मान्छेलाई पनि अझै पनि नपत्याएर तिनीहरूले पल्टै रवि लामिछाने पल्टै रवि लामिछाने, त्यसलाई त्यसको रवि लामिछाने त्यसको त्यसलाई मुद्दा त सुन्नु
अब मुद्दा फेरि मुद्दा हालेको नि त सर्वोच्चमा, फेरि
केही हुँदैन।
न, मुद्दा त के अरे प्रचण्डलाई पनि परेको नि, समातेर पहिला प्रचण्डलाई हालोस् अनि बल्ल रविलाई हालोस्, बल्ल चितवनवासी शान्ति हुन्छ। त्यसै शान्ति हो हुनेवाला छैन। त काले त्यसै बोल्छस् त कालो कोटेको मुखमा हेर्दै ए गर्दै बोल्छस् त बोलम कि नबोलम भन्दा त्यहाँ हेर्नु भिडियो, त्यसले उतापट्टि कालो कोटेलाई हेरे मुखामा हेरे बोलम कि नबोलम, अनि पछि नबोल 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 भनेर त्यो कालो कोटेले भनेको छ।
ए युवराज सपनले।
उसले चाहिँ के भन्छ के अरे यसो म जान्छु रे, तँलाई मारेर म आउँछु, म च्यालेन्जको साथ भन्छु, रवि लामिछानेलाई तैँले उठ्न दिएनस् भने तँलाई मार्न म आउँछु। मेरो घर क्षेत्रपुर भनपा 2 क्षेत्रपुर हो, मेरो नाम राधिका पौडेल हो। तँलाई तँ चितवनवासीले तँ ल ल रवि जस्तो आइज त, हिँडेर आइज त, तेरो त यहाँ त चौटा चौटा लुछा चुडी हुन्छ, तँलाई भाग लाउन पुग्दैन, रगत तेरो रगत एकुन थोपा पनि पुग्दैन चितवनवासीलाई। यति कुरा होस गर, तँ त्यहाँ बसेर कराउँछस् चितवनमा के अरे चितवन आएर देखा रवि लामिछाने जस्तो खुट्टा सब एमालेका नेता काङ्ग्रेसका नेताहरूले रवि लामिछाने जस्तो खुट्टाले हिँडेर देखा त खातेहरू, तिमीहरूले खुट्टाले हिँडेर देखा त। रवि लामिछाने दुनियाँको ढुकढुकीमा पसेको भएर खुट्टा खुट्टा चोक चोक हिँड्छन्। कसैले के गरे यहाँ एमालेको काङ्ग्रेसको खुट्टाले हिँडेर जस्तो मान्छेले भ्रष्टाचार गरेको पेट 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 हिर्काएर तिनीहरूको कस्तो गर्छन् भन्ने कुरा त गाला फुटाउँछन्। ए रवि जस्तो रविले जित्छ भनेर देखाएर त पहिला सुरु चाहिँ त्यो युवराज सफल उहाँ कता गयो, रविले जित्छ भनेर फेरि मुद्दा हाल्ने। तैँले जति तल पार्छस् भन्छस् रविलाई त्यति उचालेर माथि पार्छस्। अहिले 80,000 भन्दा धेरै मतले जित्नुहुन्छ। ढुक्क भित्र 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 त्यो काङ्ग्रेसका ठुला ठुला नेता, एमालेका ठुल्ठुलाले नि हामी त जान पर्छ, जसरी नि जान पर्छ, भोट त रविलाई दिन्छौँ भनेका छन्। अहिले ठुल्ठुलाले देखाउनन् तर मतपत्रमा त देखिन्छ। तिनीहरूले ए 12-13 हजार मत ल्याउनेले च्यालेन्ज गरे, के गर्छ तेरो रविले भने तिमीहरूले के गर्यो यत्रो वर्षसम्म देशमा कति वर्ष चलाएको तिनीहरूले के गर्यो? 5 दिन गएको रविलाई त्यसो भन्ने सिधा कुरा जनतासँग चलाएर देखाएको छ नि, रविले गरेको छ। कति गर्नु पर्यो त्यहाँभन्दा? अहिले देश चलाउन प्रधानमन्त्री हुन देऊ न रविलाई,